र यस कार्यक्रमलाई सफल पार्नका लागि जुटिरहनुभएका यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र वरपरबाट निहालेर सुनिरहनुहुने सम्पूर्ण मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय लिम्बुवान, जय सङ्घीयवादी अभिवादन। तपाईहरूलाई अलिकति जोस जाँगर नभएको जस्तो महसुस भयो। यहाँले एकपल्ट ठुलो स्वरमा जय लिम्बुवान भनिदिनु पर्यो। जय लिम्बुवान। धन्यवाद यहाँहरूको जोस जाँगरको निम्ति। यहाँहरूले म साह्रै धेरै राजनीतिक कुरा गर्न चाहिनँ, म थोरै मात्र दुई चार शब्द राख्न चाहन्छु, किनकि अग्रज नेताजीहरू हुनुहुन्छ, यहाँ विशिष्ट अतिथिहरू हुनुहुन्छ, प्रमुख अतिथिजीहरू हुनुहुन्छ र तपाईँहरूलाई जहाँसम्म लाग्छ सायद हाम्रो लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एजेन्डाहरू के के हो भन्ने कुरा यहाँले बुझ्नु नै भएको छ र बुझ्नु नै हुनेछ। बुझ्नु भएको छैन भने पनि यहाँले सक्दो बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने म विश्वस्त छु। र 62-63देखि निरन्तर रूपमा हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च निरन्तर निरन्तर यहाँहरूको घर आँगन, टोल छिमेक, यहाँहरूको क्षेत्रमा हाम्रो आवाजहरू गुन्जाइरहेका छौँ, गुन्जाइरहन सफल भएका छौँ। र यहाँहरूले पनि जहाँसम्म मलाई लाग्छ जति सक्दो यहाँहरूले पनि बुझ्नु भएको छ र बुझ्दै हुनुहुन्छ भन्ने म विश्वस्त छु। र योभन्दा अझै मजाले बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने पनि म विश्वस्त छु। हुन सक्छ कुनै चुनावको नतिजाहरूमा यहाँहरूलाई कुनै ठुला दल बनाउँदाहरूले हाम्रो निमित्त भ्रम फैलाएको हुन सक्छ, तर हामी स्पष्ट भन्न चाहन्छौँ कि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको देशभरि रहेका यो देशलाई सङ्घीय एकाइमा लाने, यो देशलाई 10+1 प्रान्तमा लाने हाम्रो एउटा मूल लक्ष्य हो, जुन हामीले भन्ने गरेका छौँ सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद, जसले हामीलाई यो देशलाई, यो देशमा बसोबास गर्नुहुने सम्पूर्ण जात जाति, सम्पूर्ण भाषा लिपि, सम्पूर्ण धर्म संस्कार संस्कृतिलाई जुन सामुदायिक समाजवाद सहअस्तित्ववादले मात्र डिसिजन दिन सक्छ वा समान रूपमा बाँच्न दिन्छ भन्ने हाम्रो मूल पार्टीको मूल हाम्रो राजनीतिक एजेन्डा हो। हाम्रो यो देशभरि सबैभन्दा सर्वप्रथम त हामी गाउँ एकाइमा नै हामी समान रूपमा बाँच्न सक्नु पर्यो, तब क्षेत्र एकाइमा हामी बाँच्न सक्छौँ, तब मात्र हामी जिल्ला एकाइमा बाँच्न सक्छौँ, तब मात्र हामी सङ्घीय एकाइमा हामी समान रूपले बाँच्न सक्छौँ। सबैको भाषालाई यहाँ हामी लिम्बूको मात्र भाषालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। यस देशमा बसोबास गर्ने सम्पूर्ण यो देशका नागरिकहरूको, यहाँनिर चाहिँ उत्पीडनमा परेका जात जातिहरूको सम्पूर्ण यो देशमा मनाइरहनुहुने यहाँनिर किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँ हिन्दू छन्, बौद्ध छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, सम्पूर्ण धर्मलाई समान रूपमा बराबर रूपमा हेरिनुपर्छ भन्ने यो राष्ट्रले सम्मान गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। सम्पूर्ण जात जातिको भाषा लिपिलाई यो देशमा जहाँ बहुल्यताका आधारमा यो देशमा काम चलाउ रूपमा पनि स्टेटमा, यो देशको प्रान्तमा, यो देशको चाहिँ सरकारी कार्यालयहरूमा पनि हामीले प्रयोग गर्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो हाम्रो मान्यता यहाँहरूलाई अस्वीकार्य छ, यो ठिक भएन भन्ने जस्तो लाग्छ भने यहाँहरूले आजैदेखि तपाईँहरूले यो ठिक भएन भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। तर तपाईँहरूलाई ठिक छ भन्ने लाग्छ भने पनि आजैदेखि तपाईँहरूले कम्मर कसेर यो हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, अस्तित्व, पहिचानको निमित्त कम्मर कसेर यहाँहरू पनि यही हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा कसैको चाहिँ छलकपट जाली झेली कुरालाई मान्यता नदिकन यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डामुनि रहेर आजदेखि आबद्ध भएर यसमा क्रियाशील रहेर अगाडि बढ्न हुन, ऐक्यबद्धता जनाउन हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हुनसक्छ यहाँनिर तपाईँहरूलाई ठुल्ठुला पार्टीहरूले यहाँनिर तपाईँहरूलाई भोज भतियार खुवाउँदो होला, पार्टी खुवाउँदो होला, ठुल्ठुला आश्वासन देखाउँदो होला। हामीले पनि सुनेका छौँ त्यस्ता थुप्रै नाराहरू। तर त्यस्ता ठुलो आश्वासनमा नपर्नुहोस्, तपाईँहरू नफसिनुहोस् भन्ने मेरो अनुरोध छ यहाँमा। किनभने पहिलो कुरा त आफ्नो घरभित्रदेखि सभ्यता, हाम्रो भाषा, लिपि, अस्तित्व, पहिचानलाई आफ्नो टोलदेखि, आफ्नो क्षेत्रदेखि आफू सभ्य भएर जानुपर्छ, आफू विकसित भएर जानुपर्छ, तब मात्र यो राष्ट्र विकसित हुन्छ। र हामी चाहिँ विदेशका कथा कहानीहरू यहाँ देशमा सुनाउने, पढाउने अनि चाहिँ एकैचोटि देशलाई समृद्ध बनाउँछौँ। यहाँनिर चाहिँ हरेक आदि इत्यादि कुराहरू झुटो आश्वासनहरू देखाइरहेका हामीले बुझेका छौँ, सुनेका छौँ। तर तपाईँ हामी त्यस्तो भ्रममा पर्नुहुन्न भन्ने यहाँहरूमाझ म यही स्टेजबाट विश्वस्त गराउन चाहन्छु। र जति पनि यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो लिम्बुवानको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको निमन्त्रणालाई घाम पानी नभनिकन, भोक तिर्खा प्यास नभनिकन यस ठाउँसम्म टाढा टाढाबाट फक्ताङवासी सम्पूर्ण आमा बुवाहरू उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः फेरि पनि मेरो तर्फबाट लिम्बुवानी सलाउट। जय लिम्बुवान।